हेलो साथीहरू, आजको यस भिडियोमा कक्षा 8 को सामाजिक विषय अन्तर्गत कुनै एउटा शीर्षकमा कार्यमूलक अनुसन्धान कसरी गर्ने, यानि कि एक्सन रिसर्च कसरी गर्ने, त्यस सम्बन्धी एउटा मैले चाहिँ नमुना तयार गरेको छु। त यो भिडियोलाई सुरु गरौँ र सामाजिक विषय अन्तर्गत कार्यमूलक अनुसन्धानको एउटा चाहिँ रूपरेखा अथवा नमुना हेरौँ। कार्यमूलक अनुसन्धानको प्रतिवेदन, यानि कि यहाँ शीर्षक राखिएको छ कक्षा 8 को सामाजिक विषयमा यो चाहिँ प्रतिवेदन तयार गरिएको छ। कार्यमूलक अनुसन्धान शीर्षक के राखिएछ? कक्षा 8 को पाठ्यक्रममा समावेश गरिएका सामाजिक विषयहरू प्रोजेक्ट कार्य मार्फत पढाउँदा विद्यार्थीको सहभागिता र बुझाइमा पर्ने प्रभावको अध्ययन। यो चाहिँ शीर्षक रहेछ। यस शीर्षकमा चाहिँ कार्यमूलक अनुसन्धान तयार पारिएको छ। अब यसको चाहिँ परिचयमा सामाजिक शिक्षाको महत्व र कक्षा 8 को पाठ्यक्रममा यसको स्थान के छ त, अनि परम्परागत शिक्षण विधिमा विद्यार्थीको निष्क्रिय सहभागिता र बुझाइको कमजोरी, अनि प्रोजेक्ट कार्य यानि कि प्रोजेक्ट बेस्ड लर्निङको अवधारणा र यसले सिकाइ प्रक्रियामा गर्न सक्ने योगदान। अब अनुसन्धानको लागि समस्या के छ यसमा, यानि कि समस्याको खोजी, अनुसन्धानमा समस्या। कक्षा 8 को सामाजिक विषयमा विद्यार्थीको सहभागिता र बुझाइ न्यून हुनु, प्रोजेक्ट कार्य मार्फत यस समस्याको समाधान गर्ने सम्भावना रहेको छ। अब यस अनुसन्धानका केही उद्देश्यहरू तयार गरिएको छ। यी उद्देश्यहरूमा चाहिँ यहाँ निम्न प्रकारका उद्देश्यहरू छ, किनभने कुनै पनि अनुसन्धानका उद्देश्य चाहिँ जरुरी हुन्छ, त यस कारण यसको पनि उद्देश्य छ। त अनुसन्धानका उद्देश्यमा पहिलो उद्देश्य, प्रोजेक्ट कार्य मार्फत सामाजिक विषय पढाउँदा विद्यार्थीको सहभागिता र बुझाइमा पर्ने प्रभावको अध्ययन गर्ने। दोस्रो, परम्परागत र प्रोजेक्टमा आधारित शिक्षण विधिबीच तुलनात्मक विश्लेषण गर्ने। 4 नम्बर, अनुसन्धानका प्रश्नहरू। अब यो अनुसन्धान गर्दाखेरि के कस्ता प्रश्नावलीहरू राख्नुपर्छ, किनभने प्रश्नावली त जरुरी हुन्छ। त यहाँ केही प्रश्नावलीहरू तयार गरिएको छ। जस्तै अनुसन्धानका प्रश्नमा प्रोजेक्ट कार्यले विद्यार्थीको सहभागितालाई कसरी प्रभावित गर्छ। दोस्रो, प्रोजेक्ट कार्यले विषयवस्तुको बुझाइमा के प्रभाव पार्छ। तेस्रो, यस विधिको सफलता र चुनौतीहरू के के छन्। अब अनुसन्धान विधि, यसमा कुन चाहिँ विधि अप्लाई गर्ने, त यसका प्रकार कार्यमूलक अनुसन्धान चाहिँ विधि यहाँ अप्लाई गरिएको छ। अब यसमा नमुनाको लागि यहाँ हेर्न सक्नुहुन्छ, कक्षा 8 का 30 जना यानि कि एक विद्यालयमा आधारित हो, यो संख्या थपघट गर्न सकिन्छ। यसको अवधि कति राख्ने, 2 देखि 3 महिना राख्ने, किनभने यो प्रोजेक्ट वर्क हो, यसमा 2-3 महिनाको अवधि राख्नु पर्यो। अब उपकरण, यसमा अवलोकन, प्रश्नावली, विद्यार्थीको प्रस्तुतिकरण, अध्ययन प्रगति रिपोर्ट र प्री र पोस्ट टेस्ट राख्ने। अब डाटा सङ्कलन विधि, यसमा यस डाटा कसरी सङ्कलन गर्ने यसमा, त यसमा अवलोकन, कक्षा कोठामा विद्यार्थीको सहभागिता र प्रतिक्रिया नोट गर्ने। दोस्रो, प्रश्नावली यानि कि विद्यार्थी र अभिभावकको प्रतिक्रिया पनि लिने। तेस्रो, प्रोजेक्ट मूल्याङ्कन यानि कि समूह प्रस्तुतिकरण, मोडेल निर्माण र पोर्टफोलियो विश्लेषण गर्ने। अनि 4, परीक्षण यानि कि पाठ्यक्रम सम्बन्धी प्रश्नोत्तरमा प्रगति मापन गर्ने। अब यसको कार्ययोजना बनाउने, एक्सन चाहिँ प्लान बनाउनु पर्यो। यसको एक्सन प्लानमा यहाँ क्रम संख्या र गतिविधिको अवधि यहाँ दिएको छ। पहिलो, प्रोजेक्ट कार्यको रूपरेखा तयार गर्ने पहिलो सातामा। दोस्रो, विद्यार्थीहरूलाई प्रोजेक्टको लागि तालिम दिने दोस्रो सातामा। तेस्रो, प्रोजेक्ट कार्य यानि समूहमा काम, यसको 3-4 साता यसमा चाहिँ दिने। अनि 4, डाटा सङ्कलन र विश्लेषण चाहिँ 15 सातामा दिने। अनि 5 नम्बर, नतिजा प्रस्तुत गर्ने छैठौँ सातामा। अब अपेक्षित परिणाम, यो कार्य गरिसकेपछि यानि कि एक्सन रिसर्च अप्लाई गरिसकेपछि के परिणामको चाहिँ अपेक्षा गरियो र के भयो त? त्यहाँ विद्यार्थीको सक्रिय सहभागितामा 40% वृद्धि भयो। अनि पोस्ट टेस्टमा औसत अङ्क 25% सुधार भयो। अनि विद्यार्थीमा सामाजिक विषयप्रतिको रुचि बढ्ने देखियो। अब यसमा चुनौती र समाधान के के रहेका छन् त यतातिर पनि हेरिहालौँ। त्यसमा चुनौती छ समय प्रबन्ध र स्रोत सामग्रीको अभाव रह्यो र समाधान यसको स्थानीय स्रोत प्रयोग गर्ने, छोटो अवधिमा रचनात्मक प्रोजेक्ट डिजाइन गर्ने, यानि कि यहाँ 3 महिनाको अवधि राख्यो, यसको अवधि कम गर्नु पर्यो। अब अन्तिममा चाहिँ निष्कर्ष दिनु पर्यो। त्यहाँ निष्कर्षमा प्रोजेक्ट कार्यले विद्यार्थीको सहभागिता र बुझाइलाई सकारात्मक रूपमा प्रभाव पार्ने देखिन्छ।
यसलाई निरन्तरता दिन आवश्यक छ। अब यसका लागि सन्दर्भ सामग्रीहरू कहाँबाट लियो भन्दाखेरि यो दिन पनि सक्नुहुन्छ अथवा नदिए पनि फरक पर्नेवाला छैन। त्यहाँ राष्ट्रिय पाठ्यक्रम विकास केन्द्र सीडीसी को पाठ्यक्रम 2079 र सामाजिक शिक्षा कक्षा 8 को पाठ्यपुस्तक र प्रोजेक्टमा आधारित शिक्षण सम्बन्धी अन्तर्राष्ट्रिय अध्ययनहरूलाई पनि लियो र त्यसको आधारमा यो चाहिँ लेखियो। त यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको छ र सहयोग गरेछ तपाईँको कार्यमा भने एउटा यो भिडियोलाई लाइक अवश्य गरिदिनु होला। हस्, धन्यवाद। यस्तै प्रकारका भिडियोहरूको लागि यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिचिदिनु होला। हस्, धन्यवाद, थ्याङ्क यू।